हेलो नमस्ते, जय मसीह, सबैलाई स्वागत छ आजको यो हाम्रो अर्को भिडियोमा। मैले यस्तो तरिकाको भिडियो बनाएको आज, अनि यस्तो टाढोबाट क्या यस्तो गरेर यस्तो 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 यस्तो। अनि आज चाहिँ आज हामी फेरि पनि हाम्रो बारीको सिमी टिप्न लागेको छौँ, सिमी। अनि आज धेरै पछि हामीले फेरि टिप्दैछौँ। अनि हेर्नुहोस् है त, भिडियो अन्तिमसम्म हेर्नु होला। कहाँ छ, कहाँ कहाँ कहाँ, खै यस्तो टाढो क्या। हामी चाहिँ यहाँ सिमी टिप्ने कार्यक्रम भइरहेछ। सिमी टिप्नु पर्ने। हाम्रो साग पनि खोइ चाइनिज साग पनि जाग्दैछ के हो गाँठे, यो चाइनिज साग जाग्दो रहेछ अलिअलि, तर के भएर।
बिहानदेखि नै यतिकै झर्न लागेको थियो।
आज हामीले कति दिन पछाडि सिमी टिप्दैछौँ।
आज त तिमी के तिमी
आज चाहिँ यो सबै यता पनि टिप्ने हामी, यो यस्तोहरू यो सबै टिप्ने यस्तो छ। हामी यो टिप्ने छौँ आज चाहिँ सबै। हाम्रो यति टिपिसक्यो। एकपटक चाहिँ अलिक छिप्पेछ नि।
हजुर, यतिको चाहिँ दाना खानु पनि मिठो हुन्छ।
दाना खानु पनि मिठो हुन्छ। हामी अस्ति चाहिँ कलि कलि कलिलै टिपेर हामी खान्थ्यौँ।
मेरो चाहिँ ग्रिन चाहिँ मिठो हो सबैभन्दा।
ग्रिन मिठो हुन्छ अरे। हजुर हो ग्रिन। तपाईँहरूलाई चाहिँ कुन मनपर्छ भनिदिनुहोस् त लु, कुन मनपर्छ तपाईँहरूलाई चाहिँ?
यो उकालो लामो टक्क हुन्छ। अर्को चाहिँ
ग्रिन मिठो कि रेड मिठो, तपाईँहरूलाई के मनपर्छ हो?
फल्दैन त अर्कोपल्ट भाग्दिनु होला नि।
ए लामो सिमी पनि रहेछ बिचरा बिचरा।
कत्रो रहेछ हेर्नु न।
तर भिडियोमा चाहिँ सानो सानो देखिने क्या।
हजुर, यत्रो लामो छ है।
यस्तो कत्रो
यति भए त दुईजना जतिलाई चाहिँ पुग्छ।
कत्रो कत्रो छ, तर भिडियोमा चाहिँ यत्रो देखिने क्या हो। यत्रो यत्रो आमामा है, कत्रो कत्रो क्या यो।
हजुर, अब यति टिप्दै एक नाङ्लो भइहाल्छ के हो, यतैबाट टिप्दै हो त। छोरा छ कति भयो नि त हामीले नटिपेको, पानी चिसो भएर सबै।
तपाईँहरूलाई म यहाँ एउटा कुरा यहाँ भित्र देखाइदिन्छु, हेर्नुहोस् है लु। यसरी फल्छ, तर भिडियो मजाले त्यस्तो देखिँदैन र मात्र न त। यहाँ हेर्नु त लु, आमामा, अरे रातले छेडिहाल्छ। हेर्नु लु, यस्तो छ भित्रभित्र। पहिले हामी बाहिरको टिपिहाल्ने नि, भित्रको होला होइन कि।
हजुर,
यस्तो छ, अझै फुलिरहेछ।
अलिक कलिलो त छोड्यौँ नि, फेरि हुन्छ नि त। सबै कलिलो रहेछ नि अलिक पकाउनु। यो भित्र पस्छ होला।
अब हामी यहाँ ममता दिदी भित्र पस्दै हुनुहुन्छ। यहाँ भित्र हाम्रो यस्तो छ, ओडार छ ओडार। खोइहाल्यो तलबाट।
तर राम्रो राम्रो छ। यो चिप्लो खालको हेर्नु न, यो त दुई तिनवटा।
यो चिप्लो ठुलो खालको पनि छ यस्तो। एक नाङ लाउनु आँट्यो, एक नाङ लाउनु आँट्यो।
कलिलो रहेछ हौ धेरै।
धेरै कलिलो छ भने त छोडिदियो, पछि अर्कोचोटि टिप्नुपर्छ।
यत्रो त भर्खर दाना पसेको हेर्नुहोस् त।
धेरै कलिलो पछि फेरि खानुपर्छ।
यत्रोबाट फल्नु अरे। यता हेर्नु न, यति लामो फल्नु।
ए सिबी यत्रो सानो फल्यो भने के हुन्छ होला हजुरहरू? तर भिडियोमा त यो पनि यति त देख्छ।
तर चिप्लो खालको यो कति रहेछ, तर सबै दाना एउटा नभएको बोक्रै मात्र छ।
यस्तो छ। झर।
योपालि चाहिँ खासै रहेन भित्र। योपालि के खासै रहेन।
ठिकै छ।
होइन। जङ्गलमै।
योचोटि चाहिँ लु हरियो धेरै हुने रहेछ। घाम लागेर म चाहिँ यस्तो अवस्था हो।
खासै छैन। हेर्नु कत्रो बडो झुप्पा।
टिप्दैछु, एक नङ्गो हुन लाग्यो।
यताको पनि यो ठुल्ठुलो सबै टिप्नु होला नि, झरिहाल्छ चोक्राङले।
सब टिप्ने, सब टिप्ने, बिस्तारै फुल झर्छ। अनि तपाईँहरूको पनि बारी छ भने यसरी एक दुई बोट भयो भने त टन्नै, झन् थोरैजनाको परिवारमा त पुगिहाल्छ।
अझै हाम्रो फिजिने ठाउँ नभएर यसलाई ठुलो फिजिने ठाउँ चाहिँदो रहेछ कि फल्नुको लागि चाहिँ।
टिप माथि माथि तन्केर सबै। आगै तान तलैबाट त्यो उतापट्टि गर्ने। चुच्चे करेला पनि फल्दो रहेछ, हेर्नुहोस् त लु कता पो गयो हाम्रो चुच्चे करेला बिचरा यत्रो।
अरू त मसिनो छ, यहीहरूलाई ठुलो सक्छ। ए यहाँ रहेछ अनि एउटा
बोट राम्रो उयो भएर फल्ने रहेछ क्या।
त यो त रोपेको होइन नि।
हेर्नु त लु चुच्चे करेला है यो चाहिँ हजुरहरू।
यहाँ हेर्नु न यत्रो फुलेको चुच्चो करेला यता।
अनि यहाँ माथि टुप्पीमा पनि छ है
यहाँ पनि छ एउटा ठुलो, यसलाई पनि मजाले मल गऱ्यो भने त फल्ने रहेछ।
चुच्चे करेला। कुन? ए अँ फल्ने रहेछ एक दुईवटा त।
रोप्यो भने चाहिँ हुने रहेछ, तर हामीले रोपेको होइन, कहाँबाट आएको मलाई थाहा छैन, जोगाइदिएको छु। काँचै पनि खाँदो रहेछ ममा चुच्चो करेला मजाले धोएर।
होला नि।
सेन्ट चाहिँ मन पर्नु पर्यो तर।
यसचोटि मैले सिमी किन्नु परेन।
अस्ति नै त कति किन्नु परेको थियो नि योभन्दा अगाडि क्या, यति ल्याउनुहुन्थ्यो, खै कति सय गयो भनिराख्नुहुन्थ्यो। अब एक छाकमै सकिहाल्थ्यो। अनि
महँगो हुन्छ त नि बेसी सिजनको बेला त, अनि सब्जी पनि
अहिले यो पनि घरमा थिएन भए त किनेर खानु पर्थ्यो नि,
एक पाउ एक पाउमा यति पर्छ। एक
100-150 रुपियाँ।
हजुर।
पछि तपाईँको आफ्नै बारी भएपछि दसैँको बेलामा रोपेको नि हामीले त्यतिखेर। अहिले त 5वटा कि 6वटा बोट छ हो यो, 6-7वटा जति रोपेर ठुलो फिजाइदियो भने त कति फल्ने रहेछ नि।
बेच्नै हुने रहेछ नि।
झाँक्रा चाहिँ हुनु पऱ्यो है, तर फिजिनुको लागि। पाहाडतिर खासै फल्दैन होला, नत्र भने त पाहाडतिर चाहिँ हुने रहेछ नि, रुखै रुख हुन्छ पाहाडमा, रुखमा हालिदियो भने पनि इस्कुस चाहिँ रुखभरि हालिदिरहेको हुन्छ मान्छेले। नाङ्लोबाट झर्नु स्टार्ट भइसक्यो।
अनि खेतीपाती आफूलाई एक दुईजनालाई त अलिकति बारी भयो भनेदेखि त सब्जी किन्नलाई दुःख हुँदैन।
रोप्नु चाहिँ पऱ्यो है फेरि।
गर्नु चाहिँ पऱ्यो। अब हाम्रो चाहिँ धेरैजना भएकोले गर्दा यति यति फल्यो भने पनि अब यो दुई तिनजनाको परिवारलाई त नि यो त अनि कति 2 हप्ता पुग्दैन त।
के पुग्छ होला नि तिमी के खायो भने
अनि हाम्रो चाहिँ अब यो धेरैजना भएकोले हो, नत्र भनेदेखि त
2-3 छाकमै सकिन्छ हाम्रो त।
त्यही भएर चाहिँ धेरैजना थोरैजना हुँदाखेरि चाहिँ सब्जी अलिकति रोप्यो भनेदेखि टन्नै हुन्छ।
त्यो टिप न भेटिन्छ ल। ल अब हाम्रो सक्यो यताको।
हजुर, यति टिप्नु होला, फेरि अर्कोपल्ट पनि चाहिन्छ नि।
अझ अब यो अर्कोचोटि रातोहरू अलिक हुन्छ।
ग्रिन चाहिँ अलिक हुँदैन, यो चाहिँ ग्रिन चाहिँ आमा के भन्ने ममा यो ग्रिन पनि।
हाम्रो यति भइसक्यो।
ए त्यो लहरामा खानु हुँदैन कि।
फाइनली हामीले यति टिप्यौँ आजको लागि। हेर्नुहोस् है, यति भयो एक नाङ्लो। त्यही भएर बारी भयो भने अल्छी गर्नु हुँदैन, यसरी यति खान पाइन्छ, फ्रेस खान पाइन्छ। बजारको कति समय कति समय राखेको हुन्छ।
यो त दबाई पनि त्यही एक दुईपल्ट लागेको चाहिँ हालेँ, मलाई धेरै लागेर न त अन्त नि केही हालेको छैन अरू।
अनि अब हामी यसलाई भित्र लग्नेछौँ। अनि यहाँ अनि हामी यहाँ छानछुन गरेर यस्तो छ। पोका बनाउने काम गर्नेछौँ। अनि पोका बनाएर फ्रिजमा राख्नेछौँ, अलिअलि बाँड्नेछौँ। अनि हुन्छ, आजको भिडियो छोटो भयो तर पनि
यत्रो तरकारी टिपेपछि
कस्तो अनुभव भयो त सब्जी कि टिप्दा?
मजा भयो नि, कस्तो हेर्दै खाउ खाउ लाग्यो क्या।
काँचै खानु जस्तो क्या, फ्रेस न फ्रेस भएकोले क्या।
हजुर,
त्यो बजारको चाहिँ अब कति धुलो मैले कहिलेदेखिको ओइलेको हुन्छ, के के हो।
दबाई उस्तै हालेको सेम यस्तै हुन्छ हौ बजारको। हेर्दै यो ठाउँ ठाउँमा बिग्रिनु थालेको छ कि, किनभने अब यो दबाई सबाई केही हालेको छैन, बिग्रिहाल्छ नि अर्ग्यानिक त होस्तै पाउँछ नि।
त्यही भएको कारणले गर्दाखेरि अब हाम्रो चाहिँ एकदम फ्रेस। अब हामीले चाहिँ यसलाई पोका पारेर हामी राख्नेछ। हुन्छ, धन्यवाद भिडियो हेरिदिनु भएको लागि। फेरि हामी यस्तै भिडियोहरूको लिएर आउनेछौँ भन्दै अब आजको भिडियो यतिमै राखौँ भन्दाखेरि पनि साँच्चै एउटा कुरा भन्नु, हाम्रो यो बाँझो भएको छ अब होइन, यहाँ अब खाली भएको छ यो बारी, सागको सिजन पनि गयो। यो खाली बारीमा के रोप्नु मिल्छ होला हामीलाई तपाईँहरूले सजेस्ट गर्नुहोला भन्दै
हामीलाई पनि थाहा छैन होइन, सिजन के बेलामा के रोप्छ त्यही।
अब हामी यसलाई हामी बिदा हुन चाहन्छौँ।
बिदा हुन चाहन्छु।
Bye bye, bye bye.